नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो नेपाल युट्युब च्यानलमा। म हुँ अस्मिन आले। आज पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। आज म तपाईहरुको लागि भिडियो बनाउन गइरहेको छु मिन्ना नो निहङ्गो लेसन 13। पक्कै पनि तपाईको लागि मिन्ना नो निहङ्गो लेसन 13 पनि एकदमै युजफुल रहनेछ। सो साथीहरु, त्योभन्दा अगाडि म तपाईसँग सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखिएको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै आजको लेसन अगाडि बढाउन चाहन्छु। अब सुरु गरौँ 1 नम्बरबाट। वातासिवा कुरुमागा होसी देश। वातासिवा कुरुमागा होसी देश भनेको चाहिँ म कार चाहन्छु। वातासिवा भनेको चाहिँ म, कुरुमा कार, कुरुमा भनेको चाहिँ कार, होसी देश, होसी देश भनेको चाहिँ चाहन्छु, म कार चाहन्छु भनेको। अब होसी भनेको चाहिँ चाहनु, होसीको अर्थ हुन्छ चाहनु। अब तपाईले म कार चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ अब यसरी वातासिवा कुरुमागा होसी देश। अब तपाईले म पैसा चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ वातासिवा ओखानेगा होसी देश। तपाईले अब यसरी नै जसरी म कार चाहन्छु भनेर तपाईले सेन्टेन्स बनाउनु भयो, त्यसरी नै तपाईले अब म पैसा चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईले वातासिवा ओखानेगा होसी देश। अब तपाईले म घर चाहन्छु भनेर तपाईले भन्नु पर्यो भने चाहिँ वातासिवा उचिगा होसी देश। वातासिवा उचिगा होसी देश भनेको चाहिँ म घर चाहन्छु भनेर तपाईले अब तपाई जे चाहनुहुन्छ त्यसरी नै तपाईले यसरी नै तपाईले होसी, होसी भनेको चाहिँ चाहनु, चाहन्छु। अब तपाईले होसी राखेर तपाईले यसरी नै धेरै सेन्टेन्सहरू तपाईले आफै पनि तपाईले बनाउन सक्नुहुनेछ। अब त्यस्तै गरिकन 2 नम्बरमा हेरौँ, वातासिवा सुसी हो ताबेताई देश। वातासिवा सुसी हो ताबेताई देश भनेको चाहिँ म सुसी खान चाहन्छु। वातासिवा सुसी हो ताबेताई देश। वातासिवा भनेको चाहिँ म, सुसी भनेको चाहिँ जापानिज डिस, जापानिज खानेकुरा, जापानिज खानेकुराको नाम। ताबेताई देश, ताबेताई देश भनेको चाहिँ खान चाहन्छु। ताबेताई देश खान चाहन्छु भनेको। ताबेमास भनेको चाहिँ खान्छु। अब ताबेमासको अन्तिमको मासलाई हटाएर यहाँनिर ताई, ताई जोडिएको छ, ताबेताई। अब ताई आइसकेपछि खान चाहन्छु, ताई भनेको चाहिँ चाहन्छु। जस्तै यहाँनिर होसी, तपाईँले 1 नम्बरको सेन्टेन्समा तपाईँले हेर्नुभयो, होसी भनेको पनि चाहन्छु, होसी भनेको चाहन्छु। अब यहाँनिर ताई चाहिँ हरेक मास भब फर्मको पछाडिको मासलाई हटाएर चाहिँ ताई जोडिन्छ। अब ताई जोडिसकेपछि चाहन्छु है, जस्तै खान चाहन्छु भन्दाखेरि ताबे ताई भयो भने अब तपाईँले अब जान चाहन्छु, जान चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले अब इकिमास, इकिमास भनेको चाहिँ जान्छु। अब इकिमासको अन्तिमको मासलाई हटाएर चाहिँ अब तपाईँले इकिताई, ताई जोड्नुपर्ने हुन्छ। ताई भनेको चाहन्छु। अब इकिमासको अन्तिमको मासलाई हटाएर चाहिँ इकिताई जोडिसकेपछि अब जान चाहन्छु भन्ने हुन्छ। जस्तै आउन चाहन्छु, आउन चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ किताई, किमास भनेको चाहिँ आउँछु। अब मासलाई हटाएर ताई जोडिसकेपछि अब किताई, किताई भनेको चाहिँ आउन चाहन्छु। अब काम गर्न चाहन्छु, काम गर्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ हातारा किताई, हातारा किताई भनेको चाहिँ काम गर्न चाहन्छु। हातारा किमास भनेको चाहिँ काम गर्छु। अब हातारा किमासको मासलाई हटाएर ताई, हातारा किताई, ताई जोडिसकेपछि हातारा किताई हुन्छ। अब हातारा किताई भनेको चाहिँ काम गर्न चाहन्छु। अब यसरी नै तपाईँले हरेक मास भफमको अन्तिमको मासलाई हटाएर तपाईँले ताई जोड्न सक्नुहुनेछ। अब त्यस्तै गरिकन 3 नम्बरमा हेरौँ, वातासिवा फुरान्सु ए रेउरियो नारायणी इकिमास। वातासिवा फुरान्सु ए रेउरियो नारायणी इकिमास भनेको चाहिँ म फ्रान्स खाना बनाउन सिक्नलाई जान्छु। म फ्रान्स खाना बनाउनलाई सिक्नलाई जान्छु भनेको। वातासिवा भनेको चाहिँ म, फुरान्सु भनेको चाहिँ फ्रान्स, फुरान्सु। रेउरी, रेउरी भनेको चाहिँ खाना अर्थात् खाना बनाउन। रेउरीको अर्थ हुन्छ खाना अर्थात् खाना बनाउन पनि रेउरी नै भनिन्छ। सो अब हामीले खाना बनाउनलाई भनेर भन्नु पर्ने चाहिँ रेउरी, रेउरी भनेर पनि भन्नुपर्ने हुन्छ। नारायणी, नारायणी भनेको चाहिँ सिक्नलाई, नारायमास भनेको चाहिँ सिक्छु, नारायमास भनेको सिक्छु। अब नारायमासको मासलाई हटाएर यहाँनिर नि जोडिएको छ, नारायणी सिक्नलाई, नारायणी भनेको चाहिँ सिक्नलाई भनेको। अब तपाईले हरेक मास भब फर्मको अन्तिमको मासलाई हटाएर तपाईले नि, जस्तै ताबे मास छ भने अब ताबे मासलाई तपाईले मासलाई हटाएर चाहिँ ताबेनी बनाउनु भयो भने चाहिँ खानलाई। अब जस्तै इकिमास, इकिमासको इलाई हटाएर तपाईले इकिनी, इकिनी भनेर जोडियो भने चाहिँ अब जानलाई, इकिनी भनेको चाहिँ जानलाई। त्यस्तै गरिकन पिउनलाई, तपाईले पिउनलाई भनेर भन्नु पर्यो भने चाहिँ नोमिमास, नोमिमास भनेको चाहिँ पिउँछु, नोमिमासको अर्थ हुन्छ पिउँछु। अब नोमिमासको मासलाई हटाएर तपाईले नि जोड्नु भयो भने चाहिँ पिउनलाई। अब त्यस्तै गरिकन दिनलाई, दिनलाई भनेर भन्नु पर्यो भने चाहिँ आगेनी, आगेनी भनेको चाहिँ दिनलाई, आगेमास भनेको चाहिँ दिन्छु। अब तपाईले मासलाई हटाएर अब नि, आगेनी है, अब तपाईले मासलाई हटाएर नि जोड्नु भयो भने चाहिँ आगेनी हुन्छ। अब यसरी नै तपाईले हरेक मास भब फर्मलाई चाहिँ तपाईले मासलाई हटाएर नि जोडेर तपाईले मास भब फर्मलाई चाहिँ तपाईले सजिलै चेन्ज गर्न सक्नुहुनेछ। अब त्यस्तै गरिकन रेबुनको 1 नम्बरतर्फ लागौँ। इमा नानीगा इचिबान होसी देशका, इमा नानीगा इचिबान होसी देशका भनेको चाहिँ अहिले के सबभन्दा धेरै चाहनुहुन्छ, अहिले सबभन्दा के चाहनुहुन्छ भनेको। इमा भनेको चाहिँ अहिले, इमाको अर्थ हुन्छ अहिले। नानी, नानी भनेको चाहिँ के, नानीको अर्थ हुन्छ के। इचिबान, इचिबान भनेको चाहिँ सबभन्दा, सबभन्दा भनेको इचिबानको अर्थ हुन्छ सबभन्दा। होसी देशका, होसी देशका चाहनुहुन्छ भनेको अहिले के चाहिँ सबभन्दा धेरै चाहनुहुन्छ भनेको इमा नानीगा इचिबान होसी देशका। अब त्यस्तै गरिकन यसको एन्सरमा हेरौँ। आतारासी केताइगा होसी देश, आतारासी केताइगा होसी देश भनेको चाहिँ नयाँ मोबाइल चाहन्छु भनेको, नयाँ मोबाइल चाहन्छु भनेको। आतारासी भनेको चाहिँ नयाँ, आतारासी को अर्थ हुन्छ नयाँ। केताई, केताई भनेको चाहिँ मोबाइल, केताई मोबाइल। अब यहाँनिर गा पार्टिकल लागेको छ, अब गा पार्टिकललाई चाहिँ हामीले यहाँनिर साइलेन्समा राख्नुपर्ने हुन्छ। अब होसी देश, होसी देश भनेको चाहिँ चाहन्छु, नयाँ मोबाइल चाहन्छु भनेको। अब त्यस्तै गरिकन रेबुनको 2 नम्बरतर्फ लागौँ। नाचुयासुमी वा दोकोए इकिताई देशका, नाचुयासुमी वा दोकोए इकिताई देशका भनेको चाहिँ गर्मी सिजनको छुट्टीमा कतातिर जान चाहनुहुन्छ भनेको। नाचुयासुमी भनेको चाहिँ गर्मी सिजनको छुट्टी, गर्मी महिनाको छुट्टी। दोकोए, दोकोए भनेको चाहिँ कतातिर, कतातिर भनेको। इकिताई देशका जान चाहनुहुन्छ, इकिताई देशका जान चाहनुहुन्छ भनेको। अब यसको एन्सरमा तलपट्टि हेरौँ। ओकिनावाए इकिताई देश, ओकिनावाए इकिताई देश भनेको चाहिँ ओकिनावा जान चाहन्छु, ओकिनावा जान चाहन्छु भनेको। ओकिनावा भनेको चाहिँ जापानिज प्लेसको नाम, जापानको ठाउँको नाम। इकिताई देश जान चाहन्छु भनेको, इकिताई देश जान चाहन्छु। अब त्यस्तै गरिकन रेबुनको 3 नम्बरतर्फ हेरौँ। केउवा चुखारे मासिता कारा नानीमो सीता कुनाई देश, केउवा चुखारे मासिता कारा नानीमो सीता कुनाई देश भनेको चाहिँ आज थाकेको छु त्यसैले केही पनि गर्दिन भनेको। आज थाकेको छु त्यसैले केही पनि गर्दिन भनेको। केउवा भनेको चाहिँ आज चाहिँ, अर्थात् आज, केउ भनेको चाहिँ आज। चुखारे मासिता, चुखारे मासिता भनेको चाहिँ थाकेको, थाकेको छु त्यसैले। अब कारा, चुखारे मासिता भनेको चाहिँ थाकेको छु त्यसैले, काराको अर्थ हुन्छ त्यसैले। नानीमो, नानीमो भनेको चाहिँ केही पनि, नानीमो को अर्थ हुन्छ केही पनि। सीता कुनाइ देश, सीता कुनाइ देश भनेको चाहिँ गर्दिन, गर्दिन भनेको सीता कुनाइ देश। अब यसको एन्सर तलपट्टि हेरौँ। सौदेशने क्यौनो खाइगी वा ताइहेन देसिताने, सौदेशने क्यौनो खाइगी वा ताइहेन देसिताने भनेको चाहिँ त्यही हो है, आजको मिटिङ चाहिँ गाह्रो थियो है भनेको। सौदेशने भनेको चाहिँ त्यही हो है, सौदेशने भनेको चाहिँ त्यही हो है भनेको। क्यौनो, क्यौनो भनेको चाहिँ आजको, आजको भनेको। खाइगी भनेको चाहिँ मिटिङ, खाइगीको अर्थ हुन्छ मिटिङ। ताइहेन देसिताने, ताइहेन देसिताने भनेको चाहिँ गाह्रो थियो है भनेको। ताइहेन भनेको चाहिँ गाह्रो। अब यहाँनिर देसिताने, देसिताने भनेको चाहिँ थियो है भनेको। ताइहेन देसिताने गाह्रो थियो है भनेको। अब त्यस्तै गरिकन रेबुनको 4 नम्बरतर्फ लागौँ। सिउमाचुवा नानियो सिमासका, सिउमाचुवा नानियो सिमासका भनेको चाहिँ हप्ताको अन्तिम दिन के गर्नुहुन्छ भनेको। सिउमाचु भनेको चाहिँ हप्ताको अन्तिम दिन, विकेन्ड। सिउमाचुको अर्थ हुन्छ हप्ताको अन्तिम दिन। नानियो सिमासका, नानियो सिमासका भनेको चाहिँ के गर्नुहुन्छ भनेको। नानी भनेको चाहिँ के, नानीको अर्थ हुन्छ के, सिमासका गर्नुहुन्छ भनेको। अब यहाँनिर वो पार्टिकल आएको छ। वो पार्टिकल चाहिँ प्रायः जसो मास भफमको अगाडिपट्टि वो पार्टिकल लाग्ने गर्दछ है। हामीले जहिले पनि वो पार्टिकललाई चाहिँ मास भफमको अगाडिपट्टि लगाउनु पर्ने हुन्छ। तपाईँले अब वो पार्टिकलको अर्थ हुन्छ लाई, तर हामीले यहाँनिर वो पार्टिकललाई चाहिँ बिल्कुलै साइलेन्समा राख्नुपर्ने हुन्छ। मात्रै हामीले मास भफमको अगाडिपट्टि वो पार्टिकललाई चाहिँ युज गर्नु पर्ने हुन्छ, तर नेपालीमा यसलाई बिल्कुलै साइलेन्समा राख्नुपर्ने हुन्छ। अब त्यस्तै गरिकन यसको एन्सरमा तलपट्टि हेरौँ। कोदोमोतो कौबे ए फुनेओ मिनी इकिमास, कोदोमोतो कौबे ए फुनेओ मिनी इकिमास भनेको चाहिँ बच्चाहरूसँग कौबेतिर जहाज हेर्नलाई जान्छु भनेको। बच्चाहरूसँग कौबेतिर जहाज हेर्नलाई जान्छु भनेको। कोदोमोतो, कोदोमोतो भनेको चाहिँ बच्चासँग, बच्चासँग भनेको। कौबे, कौबे भनेको चाहिँ ठाउँको नाम कौबे। फुने, फुने भनेको चाहिँ जहाज, सिप, जहाज। मिनी, मिमास है, मिमास भनेको चाहिँ हेर्छु। अब मिनी, मिनी आइसकेपछि हेर्नलाई, मिनीको अर्थ हुन्छ हेर्नलाई। मैले तपाईलाई अघि नै भनिसकेको छु, मास भफमको मासलाई हटाएर नि लगाइसकेपछि हेर्नलाई, खानलाई, जानलाई, आउनलाई भनेर हामीले बुझ्नुपर्ने हुन्छ भनेर मैले तपाईको लागि अघि नै निलाई चाहिँ यसरी नै मासलाई हटाएर नि लगाउनु, यसरी लगाउन सकिन्छ भनेर मैले तपाईलाई अघि नै भनिसकेको छु। मिनी भनेको चाहिँ हेर्नलाई, मिनी हेर्नलाई, इकिमास जान्छु भनेको, मिनी हेर्नलाई जान्छु भनेको। अब 5 नम्बरतर्फ लागौँ। निहोन ए नान्नो बेन्क्यौनी किमासिताका, निहोन ए नान्नो बेन्क्यौनी किमासिताका भनेको चाहिँ जापानमा के को अध्ययनको लागि आउनुभएको थियो, जापानमा के को अध्ययनलाई आउनुभयो भनेको। निहोन ए भनेको चाहिँ जापानतिर अर्थात् जापानमा, नान्नो भनेको चाहिँ के को, नान भनेको चाहिँ के, अब नानको पछाडि नो पार्टिकल लागेको छ, नान्नो के को भनेर बुझ्नुपर्ने हुन्छ। के को, बेन्क्यौनी, बेन्क्यौनी भनेको चाहिँ अध्ययन गर्नलाई भनेको। बेन्क्यौ सिमास भनेको चाहिँ अध्ययन गर्छु। अब बेन्क्यौ सिमास को मासलाई हटाएर यहाँनिर नि जोडिएको छ, बेन्क्यौनी, बेन्क्यौनी भनेको चाहिँ अध्ययनलाई, अध्ययनलाई भनेको। किमासिताका आउनुभएको थियो भनेको, जापान के को अध्ययनलाई आउनुभएको थियो भनेको। अब यसको एन्सरमा तलपट्टि हेरौँ। बिज्यू चुनो बेन्क्यौनी किमासिता, बिज्यू चुनो बेन्क्यौनी किमासिता भनेको चाहिँ आर्टको अध्ययनलाई आएको थिएँ भनेको, आर्टको अध्ययनलाई आएको थिएँ भनेको। बिज्यू भनेको चाहिँ आर्ट, आर्ट विषय है, आर्टको लागि। बेन्क्यौनी, बेन्क्यौनी भनेको चाहिँ अध्ययन गर्नलाई, आर्टको अध्ययन गर्नलाई किमासिता आएको थिएँ भनेको। अब त्यस्तै गरिकन 6 नम्बरतर्फ लागौँ। फुयुयासुमी वा दोको खाइकी मासिताका, फुयुयासुमी वा दोको खाइकी मासिताका भनेको चाहिँ जाडो सिजनको छुट्टीमा कता जानुभएको थियो, जाडो मौसमको छुट्टीमा कता जानुभएको थियो भनेको। फुयुयासुमी भनेको चाहिँ विन्टर भ्याकेसन, जाडोको छुट्टी। फुयुयासुमी। दोको खा भनेको चाहिँ कता, दोको खा कता अर्थात् कतातिर भनेको। इकिमासिताका जानुभएको थियो भनेको जाडो सिजनको छुट्टीमा चाहिँ कतातिर जानुभएको थियो भनेको। अब यसको एन्सरमा तलपट्टि हेरौँ। ए होखाइदौए सुकिनी इकिमासिता, ए होखाइदौए सुकिनी इकिमासिता भनेको चाहिँ होखाइदौतिर चिप्लेटी खेल्नलाई गएको थिएँ भनेको। होखाइदौतिर चिप्लेटी खेल्नलाई गएको थिएँ। होखाइदौ भनेको चाहिँ ठाउँको नाम, जापानको टापुको नाम। सुकी भनेको चाहिँ चिप्लेटी खेल्नु, सुकी भनेको चाहिँ चिप्लेटी खेल्नु। अब यहाँनिर सुकीको पछाडि नि आएको छ, सुकी नि चिप्लेटी खेल्नलाई भनेको, चिप्लेटी खेल्नलाई। इकिमासिता गएको थिएँ भनेको होखाइदौए सुकिनी इकिमासिता, होखाइदौतिर चाहिँ चिप्लेटी खेल्नलाई गएको थिएँ भनेको। आजको मिना नो निहोङ्गो लेसन 13 को भिडियो पनि यति नै रहेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई मेरो भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट पनि अवश्य नै गर्न नभुल्नुहोला। र यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईहरुको लागि जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू लिएर अवश्य नै आउने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।